काङ्ग्रेस एमालेलाई छप्पा लगाउनको लागि हेट के गरेको भनेर हामीले करायौँ, बिचरा गऱ्यौँ। त्यसको सातो गयो होला, त्यसको नामै मैले सुनेको छैन, फेरि भाग्यो होला त्यो तल इन्डियाको बाटो चाहिँ त्यो कहीँ पुगिसक्यो होला। त्यो अहिलेको बजेटमा मेलम्चीको हेड बक्स फेर्ने अरे, ल हेर्नुहोस् अब यहाँ पानी आउला भनेर आँ गरेर बसेका छौँ हामी, उनीहरू हेड बक्स फेर्ने भन्छन्। हामी त कि बिरामी हुँदा स्याउ खाने हो कि पानी पर्दाखेरि ट्याक्सी चढ्ने हो। मन्त्री त जो पनि हुन्छ यो देशमा, गान्धीवादी हुन्, मन्त्री हुनु र वैचारिक हुनुमा त फरक पर्छ। मन्त्री त दे दिया बन्दुक हो गया हल्दा त मन्त्री लोग्नेले स्वास्नीलाई, स्वास्नीलाई लोग्नेले मन्त्री बनाउने देशमा मन्त्री त के दृष्टान्त हुन्छ र। तर we don't have the pure character of Republican. Democrat भन्ने परिवारवाद हाबी हुने, समाजवादी भन्ने सबभन्दा बढी सम्पत्ति चाहिँ क्याप्चर गर्नुपर्ने, अनन्तकालसम्म टु गरिहाल्छन्, श्रद्धाञ्जली दिइहाल्छन्, पचाएपछि केही हुँदैन क्या बाबु। एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेतम, यी चाहिँ नाङ्गा बाबा हुन्, छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि। अनि यिनी लुता ल्याङ्ग्रा कैलाश सिरोही टाइपका देखिहाल्नुभयो। कैलाश सिरोही म पत्रकार हुँ भन्थे नि त, वास्तवमा उनी पत्रकार त थिएनन् नि, उनी त एउटा मिडिया उद्यमी हुन्। त्यो फाइल बोक्ने केटो संचार सचिव भइरहेको छ बिचरा, मरेर मरेर घुँडा धसेर यहाँ त सचिव भने त घुँडा धसेर हुने न हो, कुनै बुद्धि विवेक भएर सचिव हुने होइन यो देश। बुद्धि विवेक भयो भने डाँडे कोटाइदिइहाल्छन् त्यसलाई तलैबाट। रानी पोखरी हो त, अब ऊ त्यो धरारा हो त, त्यस्तो पनि धरारा हुन्छ, त्यो धरारा हो, त्यो धरारा पनि उद्घाटन गर्नमा यिनीहरू होडबाजी गर्थे। हाम्रो कैलाश सिरोही मधेस के होइन, अब हेलिकप्टर चढेर उनले पनि त फेरि काठमाडौँमै आउनु पर्दो रहेछ त, मधेसमै उपचार गरेको भए हुन्थ्यो नि त। त्यस कारण यो मधेस पहाड भन्ने कुरा थिएन, यो कैलाश सिरोहीको मधेसप्रति आस्था र विश्वास भइदिएको भए कुदेर काठमाडौँ आउँथ्यो होला त। भनेपछि त सारा कुरा त काठमाडौँमै रहेछ त।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
अब लामो रस्साकसी पछाडि हिजो चाहिँ संसदको गतिरोध खुल्यो भनौँ, यो रासोपा भयो, सरकारमा सहभागी माओवादी भयो, एमाले भयो, यिनीहरू चाहिँ संसदीय समिति बनाउन, सहकारी सम्बन्धी छानबिनको लागि समिति बनाउन यिनीहरू तत्पर भए र समिति पनि बन्यो, काङ्ग्रेसको माग अनुसार समिति बन्यो। अब यो समितिले काम त गर्ला, अब यी पीडित, तमाम पीडित मान्छे भनिएका मान्छेहरूको लागि न्याय हुन्छ त?
अब उनीहरूले भन्नु पर्यो नि उनीहरूको मार्का के छ त, उनीहरू पनि प्रभावकारी रूपमा आउनु पर्यो नि। अहिलेसम्म नेतालाई खुइल्याउने, एकअर्कालाई सिद्ध्याउने, जेबी राईलाई उचाल्ने पछार्ने यो मात्रै हामीले सुनेका छौँ। अब लेखा परीक्षण भएको, आधिकारिक हस्ताक्षरहरू भएका यावत कुराहरू सम्बन्धी जो दस्तावेजहरू पत्रपत्रिकाहरूले निकाले त्यसको आधिकारिकता पनि मान्छेले चाहिँ कति भर गर्ने भन्ने भयो। मेरो कुरा गर्ने हो भने चाहिँ ठ्याक्कै सरकारवाला त पीडितहरूको कुरा के हो मलाई थाहा छैन, किनभने अब हिजो यो उखु कृषक भन्थे, त्यसपछि मिटर ब्याजी भने, अब अहिले लघुवित्तको कुरा आयो, त्यसपछि सहकारीको कुरा आयो। अब दुर्गा प्रसाईले अलिक दिनसम्म यो लघुवित्त र अन्य केहीलाई जनप्रदर्शनमा ल्याएको पनि देखियो, मिटर ब्याजीहरूले पनि काठमाडौँ मण्डला घेरेको देखियो, अनि उखु कृषकहरू पनि यहाँ आएर माइतीघरमा कराएको कराए हामी सुन्थ्यौँ। अब यो सहकारी भन्नेको चाहिँ कुरा के हो त? त्यो नभएसम्म पहिलो कुरा त उनीहरूको सरकारको विषयलाई जनसमक्ष ल्याउन पनि गाह्रो हुन्छ। जस्तो यो हिजो बजेट आयो, बजेट आउने बित्तिकै मलाई चाहिँ झापाबाट एउटा फोन आयो। त्यो फोनको आशय के थियो भने यिनीहरूले चाहिँ पूर्व पश्चिम रेलवे मार्ग बनाउने भनेर जग्गा चाहिँ रोक्का गरेर राखेको छ अरे। अब त्यो अर्को 50 वर्षमा पनि आउला जस्तो छैन, तर जग्गा रोक्का गरेको 10 वर्ष भइसक्यो। यो चोटि चाहिँ त्यो बारेमा केही होला कि भनेर कृषकहरू प्रतीक्षा गरेर बसेका थिए, तर त्यो फुक्का गर्ने तर्फ पनि भएन, पर्याप्त बजेट विनियोजन गर्ने तर्फ पनि बजेटमा कुनै व्यवस्था देखिएन। उनीहरूको भनाइ चाहिँ के छ भने अब हामीले कसरी घर चलाउने, कसरी छोराछोरी पढाउने, जम्मा हाम्रो त्यति छ, 3 बिघा जग्गा छ, 1 बिघा जग्गा छ, त्योभन्दा कम पनि होला कतिको। अब त्यो रोक्का राखेपछि कहिले बन्ने हो पूर्व पश्चिम रेल त्यो पनि थाहा छैन। सरकारले बजेट वक्तव्यमा बजेट विनियोजन गर्छ कि भनौँ भने जम्मा 4 अरब चाहिँ विनियोजन गरेको छ अरे, खर्च 18 खरब लाग्छ अरे। 4 अरब भनेको सो सम्बन्धी हेर्ने कार्यालयहरूको तलब व्यवस्थापन र तिनकै कार्यकर्ताले मात्रै मिलीभगत गरेर खाने पैसा भन्ने कुरा नाङ्गै छ। अनि हामी के गर्ने डाक्टर साहब बोलिदिनु पर्यो भने होइन त यो तरिकाले चिज आउनु पर्यो के, यो के भएको छ त यसमा ठ्याक्कै को को पीडित छन्, कसरी पीडित छन्, यसमा चाहिँ मुख्यतः चाहिँ गृहमन्त्री भन्ने कुरा भएको छ। यो बारेमा उनीहरूको भन्नु के छ? गृहमन्त्रीको चरित्र हत्या मात्रै गरिएको, गृहमन्त्रीलाई बदनाम मात्रै गरिएको, वास्तवमा गृहमन्त्रीले चाहिँ यसमा चाहिँ अपचलन गरेको के हुन्छ त? हामीलाई मै केही भन्न सक्दिनँ नि त। अब विश्वास गरौँ, अब कान्तिपुर गृहमन्त्रीलाई लखेट्थ्यो, गृहमन्त्रीको त्यस्तो कागज रहेछ।
अब कान्तिपुरमाथि अन्याय भएको छैन भनौँ भने यहाँ प्रतिशोध साध्ने काम पनि नहुने भन्ने कुरा होइन, भइ नै रहेको हुन्छ। हामी के गरौँ त? अब हामीले अलिकति बिराउँ, मदन कृष्णको हालत भइहाल्छ, टु गरिहाल्छन्, श्रद्धाञ्जली दिइहाल्छन्। हामी गरौँ के त भने हामी
अब यहाँले भने जस्तै अहिले पीडितले आफ्नो माग अब खुलस्त राख्ने एउटा बाटो खुल्यो भनेर यहाँले दर्शाउनु भयो। अब प्रतिपक्षीले चाहिँ झन्डै झन्डै एक डेढ महिना, 2 महिना, करिब 2 महिनादेखि चाहिँ यो यही माग राखेर, विभिन्न माग राखेर चाहिँ सदन अवरुद्ध भइरहेको थियो। अब सदन सुचारू हुने बाटो त खुल्यो। अब काङ्ग्रेसको चाहिँ योभन्दा अगाडिको यस पछाडि फर्दर स्टेप के देख्नुहुन्छ यहाँले? अब अरू फेरि यस्तै फन्डा निकाल्छ काङ्ग्रेसले कि अब सहज वातावरण अब काम गर्छ?
त्यसरी भेट खाँदैन यो। अब हामीलाई के लाग्छ भने कुनै न कुनै कुराबाट यिनीहरूले यो मिलीभगतमा ल्याएको कागज हो यो, अथवा सहमति हो। यदि तपाईँले मेरो फर्केर अन्तर्वार्ता हेर्नुभयो भने यो हाउस अवरुद्ध हुन्छ, नीति कार्यक्रम पारित हुँदैन, तलब खान पाइँदैन भन्ने कुरा मैले झुक्किएर पनि भनेको छैन। किनभने यो उनीहरूको खानेकुरासँग सम्बन्धित छ नि। डाङडुङ गरेर भए पनि, ब्रिफकेस तोडेर भए पनि उनीहरूले त्यो पारित गरिहाल्छन्। किनभने झगडा तपाईँले भनेको फन्डा गर्नको लागि पनि पेटमा त केही डाल्नु पर्यो, पेटमा केही डाल्नको लागि चाहिँ बजेट पास हुनु पर्यो, बजेट पास नभइकन त यो कुरा हुँदैन। त्यसकारण यिनीहरूको यो मिलीभगत र प्रपञ्च हो। लेमेनलाई र राजनीतिक रूपले बुद्धि भ्रष्ट भएकाहरूले मात्रै के होला कसो होला, काङ्ग्रेसले चाहिँ फन्डा निकाल्यो के होला यस्तो भन्थे। जसले वास्तवमा विवेक प्रयोग गरेको थियो उनीहरूले यस्तो भ्रम पालेकै थिएन। खालि राष्ट्रपतिलाई धन्यवादमा चाहिँ यिनीहरू किन चुके त्यसमा मलाई आश्चर्य लागेको छ। अरू केही पनि हुँदैन, काङ्ग्रेसले कुनै फन्डा पनि निकाल्दैन, यसबाट केही हुँदा पनि हुँदैन। किनभने यसको अध्यक्ष नै त्यो व्यक्ति छ छानबिन समितिको, जो आउटराइट सहकारीमा गृहमन्त्रीको संलग्नता छ भन्ने कुरालाई कहिले पनि स्वीकार गर्दैन। यसको अध्यक्ष उही छ, त्यहाँभित्र बहुमत हुन्छ र बहुमत अल्पमत हुन्छ र सत्ता पक्षको नै त्यहाँ बहुमत हुन्छ, किनभने उसको अध्यक्ष पनि उही नै छ। कि फेरि त्यसमा नि अदालत आउनु पर्यो। जस्तो गण्डकी प्रदेश तपाईँ हेर्नुहोस्, 60को बहुमत कमसेकम 60को बहुमत 30 हुँदैन भन्ने कुरा त लेमेनलाई पनि थाहा छ। 60को बहुमत कमसेकम पनि 31 त हुनुपर्ने, 30बाट पनि यो बहुमत भयो भनेर चाहिँ उनीहरूले पारित गरेर देखाइदिए। फेरि अदालत आइपुग्यो। तिनीहरूलाई त्यो 30 दिन मुख्यमन्त्री हुन पनि कत्रो रहरलाई लाज घिन पचाएपछि केही हुँदैन क्या बाबु। त्यसैले म भन्छु नि, एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेतम। यी चाहिँ नाङ्गा बाबा हुन्। नाङ्गा बाबालाई, पशुपतिको नाङ्गा बाबालाई तपाईँ जानु आज शिवरात्रिमा त्यहाँ कुन हालतमा बसेको हुन्छ त नाङ्गो बाबा? दिदीबहिनीहरू गएर सन्तान प्राप्तिको लागि त्यो नाङ्गा बाबालाई ढोगेर त्यहाँबाट फर्किन्छन्। त्यो नाङ्गा बाबालाई ढोगेर सन्तान प्राप्ति हुने भए जैविक प्रक्रिया किन चाहियो, विवाह नै किन गर्नु पर्यो? तर नाङ्गा बाबालाई ढोगेर घोर्ले छोरो पाउने सपना साँचेर बसेको शताब्दी भइसक्यो। त्यो प्रवृत्तिमा हेरफेर छैन। यिनीहरू भनेका त्यस्तै हुन्।
भनेपछि यत्रो लामो रसाकसी गर्यो, यत्रो वाद विवाद भयो, गृहमन्त्री र काङ्ग्रेस चाहिँ सतहमै उत्रेर चाहिँ व्यक्तिगत रूपमा लान्छना लगाए। आखिरी एउटा समिति नामको समिति भयो हुन्छ, त्यति मात्रै चाहिएको रहेछ काङ्ग्रेसलाई। त्यहाँ समितिमा नेतृत्व गर्ने, त्यहाँ चाहिँ आफ्ना कुरा साँच्चीकै पीडितको पक्षमा न्याय दिने गर्ने चाहिँ काङ्ग्रेसको भूमिका देखिएन त।
त्यो खेल नै त्यो होइन। यो त यसरी चाहिँ उयो छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि। अब छोरीलाई कसले कुट्न सक्छ? छोरीलाई, आफ्नो छोरीलाई कसैले कुट्न सक्छ? अर्काको छोरी त मट्टीतेल खनाइदिए पनि हुन्छ। देखिरहेछौँ नि हामी, भन्यो फलानो भन्यो, हेर्नु त छोरी बेटीको कुन हालत छ। त्यस कारण छोरी कुटेर छोरी कुट्ने भनेको बुहारी तर्साउने कुरा हो। यो चाहियो त्यो चाहियो बाहिर भन्ने कुरा प्रोपेगेन्डा मात्रै हो। भित्री कुरा भनेको चाहिँ केही लिने दिने कुरा हो, जुन भइसक्यो त्यसपछि यिनीहरूले कार्यदल बनाए। गुठी कुरा, गुत्थी कुरा चाहिँ त्यो हो
भनेपछि यिनीहरूले चाहिँ काङ्ग्रेसले पनि अब गृहमन्त्रीले जुन कुरा अस्ति सदनमा व्यक्त गर्नुभयो, अब एक एक फाइल खोलिन्छ नै, सबैका फाइल खोलिन्छ भनेर भन्नुभयो, एउटा गृहमन्त्रीले एउटा फायर खोल्नुभयो, त्यो फायरबाट बच्न चाहिँ यो समितिमा आएर काङ्ग्रेसले चाहिँ घाँटी जोड्या हो त।
होइन, घाँटी साँटी केही होइन त्यो। यो के भने जस्तो भन्नुहोस् न, रवि लामिछानेले नै पनि योभन्दा बढ्ता के गर्न सक्छन् र? किनभने सदाकाल त उनी सत्तामा बसिरहँदैनन्। उनलाई अहिले कसरी गर्ने भन्दा पनि भोलि कसरी बस्ने भन्ने चुनौती हुन्छ। अनि यिनी लुता ल्याङ्ग्रा कैलाश सिरोही टाइपका यस्ता ल्याङ्ग्राक लुखरुकलाई गरे जस्तो गर्छन्, गर्नुपर्नेलाई त ज्यान गए गर्दैनन्। जीबी राईलाई पक्रेर ल्याउन सकिन्छ त? सकिँदैन। ल्याइहाल्यो भने पनि इच्छाराम जेल छन्। यिनीहरूले बनाएको सहकारी ऐन यस्तो छ अरे, 2 वर्ष जेल बसेपछि सबै मिना हुन्छ अरे। यहाँ पनि त्यही हुन्छ, पाइन्छ त त्यसरी। त्यसकारण हिजो डाक्टर सुन्दरमणि दीक्षितले संवाद क्लबको एउटा कार्यक्रममा यो प्रवृत्ति विरुद्ध अनिवार्य मृत्युदण्ड ल्याउनुपर्छ भन्नुभएको छ। त्योभन्दा अर्को बाटोबाट हुँदैन। हामी यसरी सुध्रिनेवाला छैनौँ,
अब
किनभने जुन लोकतन्त्र छ योभन्दा उन्नत व्यवस्थै हुँदैन। सर्वसाधारणको छोरो राष्ट्रपति हुने भन्दा प्रजातान्त्रिक त अर्को व्यवस्थै हुन सक्दैन। तर हामी देखिरहेछौँ हाम्रो कार्यशैली।
भनेपछि यहाँले कुरा गर्दा गृहमन्त्रीले जुन एक्सन लिनुभएको थियो, जुन चाहिँ एउटा भ्रष्टाचारीहरूमाथि अनियमितता गर्नेमाथि चाहिँ कारवाही गर्नुपर्छ, कानुनभन्दा माथि कोही छैन भनेर एउटा सन्देश दिन खोज्नु भएको छ, उहाँकै गतिविधिले, यी दलहरूकै गतिविधिले उहाँको त्यो एक्सनमा ब्रेक लाग्ने देख्नुहुन्छ?
होइन, हाम्रो अपेक्षा के हो त भन्दा त हाम्रो अपेक्षा त ठुलो माछा हो। यो बिथीतिर भ्रष्टाचार कसले गरेको हो त? ठुलै माछाले गरेको। खोइ त ठुलो माछा। अब हिजो उनीहरूले महरालाई ल्याएर एक दिन राखे, भोलिपल्ट के भयो त? अरुण चौधरी ल्याएर एक दिन राखे, पर्सिपल्ट के भयो त? अब कैलाश सिरोहीलाई बिचरा त्यो बलिको बोको भयो। अब संदिग्ध मान्छे हो, त्यसमा दुई मत छैन। त्यसबाट कर्म कुकर्म गरेको त्यसमा पनि दुई मत छैन। तर त्यही हो त, कान्तिपुरै हो त सबै समस्याको जड। जस्तो एउटा कुन चाहिँ सब एउटा इन्जिनियरले आत्महत्या गर्यो भनेर भने, त्यही हो त, त्यो सबै गर्ने प्रिन्टिङ प्रेसको जम्मै गर्ने त्यही हो त। खोइ त ठुलो माछा।
नीतिगत निर्णय गर्ने चाहिँ बच्ने, एउटा फाइल बोक्ने, टिप्पणी उठाउने चाहिँ मर्नुपर्ने
अनि ठिक भन्नुभयो, ठिक भन्नुभयो। अब एकदम कुरो चाहिँ गाँठी कुरा यो हो। कहिलेकाहीँ पत्रकार पनि ठिक कुरा गर्छन् कि भन्ने लाग्छ कि मलाई यस्तो प्रश्न आयो भने चाहिँ। जस्तो यो मुख्य सचिव, सम्पूर्ण जिम्मेवारी मुख्य सचिव हुँदो रहेछ। नीतिगत भनेको चाहिँ त्यो हो, कोही पनि मुख्य सचिव पर्दै पर्दैन। यही मुख्य सचिवको अस्ति कतिवटा कुरा आयो त, त्यो बिचरा फाइल बोक्ने, तपाईँले ठिक भनेको छ, त्यो फाइल बोक्ने केटो सञ्चार सचिव भइरहेको छ बिचरा, मरेर कति के के मरेर घुँडा धसेर यहाँ त सचिव भने त घुँडा धसेर हुने न हो, कुनै बुद्धि विवेक भएर सचिव हुने होइन यो देश। बुद्धि विवेक भयो भने डाँडे कोटाइदिइहाल्छन् त्यसलाई तलैबाट। त्यो केटो बिचरा मरेर के गरेर सञ्चार सचिव भएको थियो, त्यसले तपाईँले भने जस्तो एक दिन फाइल बोकेको रहेछ बालुवाटारको, घ्वाप त्यसैलाई घाँटी पक्रिदियो यिनीहरूले। हेट के गरेको भनेर हामीले करायौँ, बिचरा गरिब, त्यसको सातो गयो होला, त्यसको नामै मैले सुनेको छैन, फेरि भाग्यो होला त्यो, सायद तल इन्डियाको बाटो चाहिँ त्यो कहीँ पुगिसक्यो होला त्यो। त यस्तो ताल छ यहाँ। अनि खोइ त ठुलो माछा। हामीलाई चाहियो चाहिँ त्यही तपाईँले भनेको त्यो नीतिगत निर्णय गर्ने, टाउकामा बसेर फटाइ गर्ने, सन्त हुने, पहेँलो लुगा लगाउने अनि त्यसबाट अपराध गर्ने हो, त्यो चाहिँ हामीलाई चाहियो।
भनेपछि अब गृहमन्त्री चाहिँ अहिले ठुला ठुला राजनीतिक टाइकुन भनौँ अथवा भनौँ ठुला हस्ती भनौँ, जे भने पनि एमाले र माओवादीका नेता माओवादीको काँधमा बसेर चाहिँ बन्दुक पड्का तर्साइरहेछन्। त्यो बन्दुकले चाहिँ यिनलाई यिनीपट्टि नै फर्किनेवाला छ कि के हो त?
अब त्यो थ्योरी त म मान्दै मान्दैन, जो भन्छन् यहाँ उनको काँधमा राखेर बन्दुक पड्काइँदैछ भन्ने जुन थ्योरी छ, त्यो थ्योरी म मान्दै मान्दिनँ। मेरो विचारमा चाहिँ एउटा यस्तो अन्तर्राष्ट्रिय इसारा यसमा हाबी छ जसले यो काम गराइरहेको छ। यिनीहरूले गराएको होइन, यिनीहरूको ल्याकत यो छ भन्ने मलाई लाग्दै लाग्दैन। यिनीहरूको ल्याकत यो हुन्थ्यो भने त हिजै पनि त यिनीहरूले यी कुराहरू गर्न सक्थे नि त। जस्तो भन्नुहोस् न, अब यही उनीहरू बालुवाटारमा त्यस्तो खेदो गरे होइन त, अनि बाल मन्दिरको के भइरहेछ त, सर्दुको धरानको के भइरहेछ, खर्दुको किन ए कसरी लखेट्थे होइन उनीहरूले त्यो हर्क साम्पाङलाई। हर्क साम्पाङ पनि आज पानी ल्याउने भन्थे, भोलि वृक्षारोपण भन्थे, पर्सि फलानु तेरो घर भत्काइदिन्छु भन्थे। अहिले के एकाएक कसरी बन्द भयो त त्यो? नीतिमा त कन्टिन्युएसन पो चाहिन्छ त, भुलुक्क एकचोटि उम्लेर कहाँ हुन्छ र? त्यो त क्रमागत हुँदै जानुपर्छ र त्यो लक्ष्यमा नपुग्दासम्म त्यो भइ नै रहनुपर्छ, अनि नै देश बन्छ। यहाँ त्यो प्रक्रिया केही नै छँदै छैन। आज पनि मलाई कस्तो टिठ लाग्यो भने कति मैले भने यो न्यू प्लाजावाला जुन त्यो कालिका थानवालाको जुन बर्को बोटबाट पुतलीसरतिर लाग्ने ओह्रालो हो, त्यो सैनिक एरिया भनेका छन् तिनीहरूले, त्यहाँ जुन अध्यागमन विभाग छ हो त्यसैको आडमा चाहिँ डङडङ्गी भत्काउँदै थियो ब्रिक्स इँटा, नयाँ रिनोभेट गर्ने भन्ने उनीहरूको कुरा हो। मलाई एकदमै नरमाइलो लागेको चाहिँ त्यसै गरेर उनीहरूले पोहोर मात्रै त्यो छापेको, त्यसमा टक्क बिरुवा, यति राम्रो बिरुवा कि छोराछोरी जस्तो क्या त्यो, हजुर सर टक्क सरिसक्यो, टक्कै सरि नै सक्यो।
भर्खर सर्दैछ बिरुवा, सर्दैछ बिरुवा।
अब हेर्नु होला 3 दिनपछि ती बिरुवा त्यहाँ केही पनि रहँदैन। किन दिल्ली बजारको ओह्रालोमा यही गरे, बाग बजारमा तपाईँ देखि नै रहनु भएको छ। हामीले कति करायौँ यस्तो खालको असारे खर्च नगर न भनेर, झमझम पानी आउँछ, यिनीहरू डङडङ तल खन्न थाल्छन्। अलिकति बाबा कमसेकम 100 वर्षको दृष्टिकोण भएन भने पनि आफ्नो कार्यकालभरिको 5 वर्षको त बनाउन सकिन्छ नि त, सकिँदैन? 5 वर्ष म यो आधी घन्टा के के भन्छु भन्ने कुरा म आफ्नो कमान्डमा राख्न सक्दिनँ भने के अन्तर्वार्ता दिने मैले? यो आधी घन्टा त कम्प्लिट मेरो कमान्डमा छ, कैयौँ कुरा मेरो दिमागमा छ, कैयौँ कुरा प्रश्नोत्तरको क्रममा उत्पन्न हुन्छन् र म यसलाई चाहिँ परिणामदायी बनाउने कुरामा कृत सङ्कल्पित छु। अनि उनीहरूलाई 5 वर्षको लागि निर्वाचित भएर आएको नेतृत्व होइन यो, नगरपालिकाका भनौँ अरू भनौँ। अनि 5 वर्षको कार्ययोजना छैन यिनीहरूसँग। आज वृक्षारोपण गर्छन्, भोलि खन्छन्, पर्सि भत्काउँछन्, निकोर्सी टाल्छन्, त्यस्तो पनि हुन्छ।
अहिले
मैले सुनेको यही सरकार फेरि समन्वय चाहिन्छ म भन्छु नि। न्यु रोडमा अलिकति केही गर्न खोजेका थिए अरे बालेन शाहले, किन गाडी गाडी भयो इत्यादि भयो। अब उहाँ सहरी मन्त्रीसँग द्वन्द्व पर्यो, सहरी मन्त्रीको गेटमा लगेर फोहोर पारिदिन्छु भन्छ नगरपालिका, त्यसो भने तँलाई न्यु रोड बनाउन म दिन्न भन्छ। सडकको दुईवटा हुँदो रहेछ त्यहाँ, सानातिना चाहिँ स्थानीयको हातमा हुँदो रहेछ, ठुला राजमार्गहरू चाहिँ केन्द्रको हातमा हुँदो रहेछ। फेरि ए त्यसो हो तँलाई म न्यु रोड छुनै दिन्न भनिदियो। अब समन्वय बिना के, त्यसै कारण मैले भने मेयरलाई झोक चल्यो भन्दैमा गर्न पाइँदैन, मैले भन्नुपर्ने कारण यो थियो नि त। समन्वयात्मक ढङ्गले 3 तहको सरकार छ अहिले, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, उत्तिकै शक्तिशाली छन्। अब यो तिनटाको समन्वय बिना तपाईँ एउटा धारो पनि ल्याउन सक्नुहुन्न। अब यिनीहरू त अहिले के गर्ने अरे भने अहिलेको बजेटमा मेलम्चीको हेडबक्स फेर्ने अरे। ल हेर्नुहोस्, अब यहाँ पानी आउला भनेर आँ गरेर बसेका छौँ हामी, उनीहरू हेडबक्स फेर्ने भन्छन्।
अझै 5 वर्ष लम्ब्याउनु खोजे
अब कति वर्ष थाहा छैन त, यो तरिकाले त काहीँ पनि पुगिँदैन नि त। मैले भन्न खोजेको कुरा चाहिँ त्यो थियो।
भनेपछि गृहमन्त्रीको पनि एउटा जुन एक्सन लिने नयाँ तरिकाले आउनुभयो गृहमन्त्री भनेर सबैले सपोर्ट पनि गरे, सोसल मिडियादेखि लिएर सबै ठाउँमा गृहमन्त्रीले सही गर्नु भनेर भन्ने मान्छे पनि छन्। अब उहाँको पनि शैली चाहिँ हल्ला गरेर चाहिँ हल्लाको भरमा शासन गर्ने जस्तो देखियो नि त उहाँको पनि।
अब म त त्यो शब्दावलीमा जान नसक्ने भएँ, किनभने म अब अनुसन्धान र प्राध्यापक तहको मान्छे भएँ होइन, हल्ला बन्दुक यस्तो म भन्न सक्दिनँ। मेरो भनाइ चाहिँ के भने अहिलेका गृहमन्त्रीलाई जनताले दिएको म्यान्डेट चाहिँ सरकारमा जाने होइन, उनलाई दिएको म्यान्डेट भनेको चाहिँ प्रतिपक्षमा बसेर जनताका आवाज सदनमा उठाउने, बाँकीमा मेरो सहमति छैन। आफ्नै हिसाबले उहाँहरू जानुभएको छ होइन, मेरो मित्रता पनि छ, सद्भाव पनि छ, फोनमा कुराकानी पनि हुन्छ, तर रासोपा शक्तिमा जाने म्यान्डेट प्राप्त दल हो भन्ने मलाई लाग्दैन। अब त्यहाँ गएर उहाँले तदनुरूप उहाँले त्यहाँ गएर अब अहिले नै भन्नुहोस् न, यी अब विश्वविद्यालयहरूको म कुरा गर्छु नि, 3टा कुलपति 2टा कुलपति त यिनीहरूकै पालामा नियुक्ति भयो, जो उनीहरूले इसारा गरे तिनीहरू नै भयो। विश्वविद्यालयमा रेक्टर रजिस्ट्रार यिनीहरूले नै नियुक्ति गरेको कुरा भयो। एउटा माओवादी भयो, एउटा अर्ध माओवादी भनौँ न, भित्रभित्र माओवादी रहेछ अरे, बाहिर बाहिर एमाले मैले त एमाले भन्ने चिनेको थिएँ, तर भित्रभित्र डबल स्ट्यान्डर्ड रहेछ अरे, भित्रभित्र माओवादीको भान्सा खाइसकेको रहेछ भनेर भन्थे। जे भए पनि त्यो अर्ध माओवादी भए पनि एमाले नै भयो। काङ्ग्रेस त खाट्टी भइहाल्यो। अनि रासोपाको काम त्यति हो त, काङ्ग्रेस एमालेलाई छप्पा लगाउनको लागि रासोपा शक्तिमा यही हो। यो नगर भनेर इलामका जनताले सङ्केत दिए पनि सके। तपाईँ आफै इलामको होइन त, ल भन्नु त कसरी त्यस्तो रिजल्ट आयो? थियो त मुहिम त थियो नि त रासोपाको, किन एमाले नै त्यहाँ पुनर्नियुक्ति भयो त भन्दा आखिर माथि गएर पनि एमाले नै हुने कुरा हो भने रासोपाको बाटो गए पनि एमाले नै हुने, काङ्ग्रेसको बाटो गए पनि के अरे अर्को बाटो गए पनि काङ्ग्रेसै हुने भने डाइरेक्ट काङ्ग्रेसलाई हालिदिउँ भने त्यहाँका जनताले एमालेलाई विजयी बनाएर पठाइदिए। यो ठिक छैन भनेको हो नि त। त्यसकारण मैले चाहिँ सिद्धान्त त भन्दिने कुरा यो हो। अब उनीहरू के हिसाबले के हामीले देख्दा यो खालि पदमा जाने आफ्नो स्वार्थ साध्ने कुरा मात्रै हो, जुन दलहरूले 48 सालदेखि नै गरे। त्यो नेपाली जनतासँग जोडिने विषय हुँदैन। नेपाली जनतासँग त कसरी रोजगारी बढ्छ, कसरी औद्योगिकरण हुन्छ, कसरी शान्ति सुरक्षा बलियो हुन्छ, कसरी भाइ छोराले रोजगारी पाउँछन्, कसरी इलामको चियाले राम्रो बजार पाउँछ। मलाई रात दिन चाहिँ झापाबाट फोन आउँछ, ऊ पारी चिया लान दिन्न भन्छ। त्यहाँको चलन के रहेछ भने हरेक दिन गुणस्तर जाँच्न चाहिँ पारी जानु पर्दो रहेछ। गयो नागरिकता देखा भन्छ। सुरक्षा सिस्टम कडा छ नि अहिले इन्डियाको, हाम्रो जस्तो होइन नि। बल्ल बल्ल गयो, अब जाँच्छ उसले, उसलाई चित्त बुझेन भने तेरो गुणस्तर भएन भनिदिइहाल्छ। अब एउटा खालि चियाको कुरा भयो यो। अब अलैँचीको के होला? जब हाम्रोले अलैँची उत्पादन गर्छ पारी मूल्य घट्छ, अब जब हामीले किन्नुपर्ने हुन्छ फेरि मूल्य बढ्छ। त यो खाल गर्दा हाम्रो चाहिँ कृषिलाई कसरी व्यवसायीकरण गर्ने, अघि मैले यो रेलवे ट्र्याकको कुरा गरेँ नि, अब त्यसरी पनि मान्छेलाई लन्ठ्याउने हो। कहीँबाट पनि चाहिँ मान्छेको जीवन पद्धतिमा सुगमता छैन, अवरोध र कठिनाइहरू मात्रै छन्। सरकारको काम अवरोध र कठिनाइ बढाउने हो कि त्यसलाई चाहिँ सहजीकरण गरेर सहज र सरल बनाउने हो त? कहीँ जाँदाखेरि तपाईँ एउटा लाइसेन्स लिन जानुहोस् कस्तो हुन्छ, तपाईँ एउटा हस्पिटल जानुहोस् कस्तो हुन्छ। यो विधिबाट त तपाईँ लोकतन्त्रलाई इन्जोय नै गर्नुहुन्न नि त। हामीले लोकतन्त्र ल्यायौँ, खोइ त लोकतन्त्रले हामीलाई सहजता दिएको, खोइ त यसले गाँठो फुकाइदिएको। अब हेर्नु, अब यहाँ गाडी अनुसार बाटो हुनुपर्ने कि बाटो अनुसार गाडी हुनुपर्ने, ल भन्नु त, कहाँ राख्नु त यी गाडीहरू हामीले? खोइ त ग्यारेज, पार्किङ खोइ? तपाईँ अहिले बरु यहाँबाट चाहिँ यो मैले पहिला पनि भन्ने गरेको थिएँ, यो बौद्धको सुत्केरीलाई प्रसुति गृहमा ल्याउनु पर्यो भने बरु हेलिकप्टरबाट ल्याउँदा मुस्ताङको सुत्केरीलाई सजिलै त्यहाँ अवतरण गराइएला, तर बौद्धको सुत्केरीलाई प्रसुति गृहमा ल्याउनु पर्यो भने 1.5 घन्टा लाग्छ कहिलेकाहीँ। अब यस्तो स्थिति छ। अस्ति काठमाडौँमा वैशाख, अहिले जेठमा हिँड्दैछौँ हामी, मेरो पनि भाग्य ठुलो रहेछ, त्यस दिन मैले ट्याक्सी चढ्ने मौका पाएँ, किनभने पानी आइरहेको थियो। हामी त कि बिरामी हुँदा स्याउ खाने हो कि पानी पर्दाखेरि ट्याक्सी चढ्ने हो, हाम्रो त भाग्यमा त्यति मात्रै छ। त्यस दिन पानी परिदियो, मेरो पनि भाग्य खुल्यो। साथीहरू पाटन ढोका जाने थिए, मलाई चाहिँ अनामनगर छोडिदिने सहमति भयो। बागबजारबाट हामी ट्याक्सी चढ्यौँ, पानी आइरहेछ। हामी न्यू प्लाजामा पुग्दाखेरि ट्याक्सीवाला भन्छ म यहाँबाट अगाडि जान सक्दिनँ, कोशी नदी जस्तो पानी छ त्यहाँ। पत्यार लाग्दैन होला देशवासीहरूलाई, तर एकदम सत्य भन्दैछु है म, एकदमै सत्य भन्दैछु र 99.9 म सत्य मात्रै बोल्छु, मेरो यो छ कमिटमेन्ट। फेरि एब्सोल्युट कुनै चिज नहुने हुनाले 100% त केही पनि हुँदैन, तर 99.9 चाहिँ म सत्य बोल्दैछु। त्यस दिन न्यू प्लाजामा कोशी नदी जस्तो, जो कि 15 मिनट मात्रै पानी आयो, त्यो पनि ठुलो पानी छैन, 15 मिनटको जेठको पानी वैशाखको पानी जत्रै आए पनि कत्रो पो आउँछ र, सामान्य पानी थियो। ट्याक्सीवालाले भन्यो तपाईँहरू यहाँ उत्रिनुहोस्, म अगाडि जान सक्दिनँ भन्यो। मैले भने यो त बाटो राम्रो छ बाबु, हिम्मत गरेर अगाडि बढ्नु न, यसमा केही पनि फरक पर्दैन, यो त खडाङ खुडुङ केही पनि छैन, यो म हिँडिरहेको बाटो सजिलो छ भनेको त। त्यो चालकले त के भन्यो भने केही गरी स्टार्ट चाहिँ बन्द भयो बिचमा पुगेर भनेदेखि त्यो मेसिन पनि बर्बाद हुन्छ, ट्याक्सी पनि त्यहीँ रोकिन्छ भनेपछि मलाई चस्का पस्यो। किनभने म 2 वर्ष अगाडि यो लिमी भ्याली पुगेको थिएँ, हुम्लाको पिलर नम्बर 15 हेर्न भनेर, टिबेट र चाइना, नेपाल र टिबेट बिचको जुन पिलर नम्बर बोर्डर नम्बरमा चाहिँ विवाद आएपछि के रहेछ भनेर म त्यहाँ हेर्न भनेर गएको थिएँ। त्यो जाने बेलामा लिमी भ्याली पुग्ने बेलामा एउटा ठुलो नदी आउँदो रहेछ, अँध्यारो भयो, गाडी हाम्रो कमजोर कमजोर पनि थियो। ड्राइभरले के भन्यो भनेदेखि यो त खोला त अहिले तर्न सकिँदैन सर भन्यो। किन भने मैले, किनभने केही गरी मेसिन चाहिँ त्यहाँ बन्द भयो भनेदेखि हामी यता पनि हुन सक्दैनौँ, उता पनि हुन सक्दैनौँ। अब मलाई छक्क लाग्यो, किनभने खोलो यत्रो छ कि हामी फेरि तर्न पनि सक्दैनौँ, बिचमा गाडी रोकियो भने त तमासै हुने भयो भन्ने लाग्यो। अब के गर्ने, पछाडि पनि फर्किने ठाउँ छैन, अगाडि पनि त्यस्तो हुन्छ भन्छ। तैपनि हिम्मत गर्नुको विकल्प थिएन, जे होला भाइ ठोक भन्दै मैले। अब हाम्रो सौभाग्य त्यो ह्वात्तै तरिहाल्यो। त्यो मैले सम्झेपछि यहाँ यसले भनेको कुरा यही हो भन्ठाने मैले पानी पर्दा पर्दै म त्यहीँबाट उत्रेँ। राजधानीको स्थिति यस्तो छ, वीरगन्ज कस्तो होला, विराटनगर कस्तो होला, धन्न धरान चाहिँ ओह्रालो भएको हुनाले त्यस्तो छैन होला भन्नु। अलिकति एउटा भिजनरी डेभलपमेन्ट, अहिले यहाँ बालेन शाहको कुरा आइरहेछ नि त। अब बालेन शाहको चाहिँ मुख्य प्रश्न भनेको त पुनर्निर्माण होइन नि त, मुख्य प्रश्न भनेको त नवनिर्माण हो। खुजुरे मेयरको लागि चाहिँ पुनर्निर्माणै हो, किनभने उसले यता गर्ने हो, यताउता गर्ने, खात्राखुतु गर्ने, 5 वर्ष बिताउने हो। उसले त पुनर्निर्माणभन्दा अर्थ त गर्नै सक्दैन, जो दलका नेताहरूले आजसम्म गरे। बालेन शाह जस्तो कम्पिटेन्ट एउटा प्राविधिक क्षेत्रबाट आएको र मान्छेले आशा गरेको मतादेश पनि पाएको लिडरसिपले त केही इनोभेटिभ काम गरेर देखाउनु पर्यो नि त, केही नवनिर्माण गरेर देखाउनु पर्यो नि त। त्यसकारण मैले भने प्याकेजबाट जानु, सबभन्दा पहिला श्वेतपत्र कहाँ कहाँ यस्तो छ त, कहिले कहिले यस्तो गर्ने हो त काठमाडौँ उपत्यकाभित्र, कहिले कहिले रुख रोप्ने, कहिले त्यो रुख तोड्ने, कहिले हरियाली हुने त यो काठमाडौँ भन्ने चाहिँ। अब जस्तो ढलको म कुरा गर्छु नि, अब बागमतीमा लगेर ढल हाल्नुभन्दा मूर्खता अर्को हुनसक्छ त? त्यो त पवित्र नदी हो नि त, हिन्दुत्वको कुरा पनि गर्छन् यहाँ। पशुपति कस्तो छ, बागमती कस्तो छ, त्यो त मान्छेले जल आचन के भन्छन् नि, त्यो पवित्र गङ्गाको वहाँबाट पानी ल्याएर, हाम्रो त त्यो हो नि त। भनेपछि हाम्रो बागमती पनि त्यस्तै हो नि त। टुकुचाको हालत कुन छ, अरू जति पनि नदीहरू छन् काठमाडौँभित्र ती नदीहरूको अवस्था कस्तो। यहाँ त माछा फल्थ्यो, बच्चाहरू पौडी खेल्थे, यहीँ नुहाइन्थ्यो, आज कस्तो छ त? यसलाई कसरी चाहिँ दीर्घकालीन रूपमा चाहिँ प्रशोधित गर्ने, व्यवस्थित गर्ने र एउटा स्वच्छ हराभरा काठमाडौँ निर्माण गर्ने भन्ने यो हो नि त आजको प्रश्न त। त्यसको लागि सबभन्दा पहिला यस्तो कहाँ कहाँ भएको छ त? जसरी भद्रा घलेले त्यहाँ त्यो अकुपाई गरिराखेको छ, त्यस्ता भद्रा घलेहरू कति छन् त यहाँ? भद्रा घले पनि त एकजना साधकी व्यक्तित्व हुन्,
देशको मन्त्री भइसकेका मान्छे हुन्,
मन्त्री त जो पनि हुन्छ यो देशमा, गान्धीवादी हुन्। मन्त्री हुनु र वैचारिक हुनुमा त फरक पर्छ। मन्त्री त दे दिया बन्दुक हो गया हल्दा त मन्त्री लोग्नेले स्वास्नीलाई, स्वास्नीलाई लोग्नेले मन्त्री बनाउने देशमा मन्त्री त के दृष्टान्त हुन्छ र? तर उनी त एउटा सात्विक व्यक्ति, गान्धीवादी, गान्धी आश्रममा पढेकी महिला नेत्री हुन् नि, मभन्दा धेरै किताब लेखेका छ उनले। तर त्यसरी त्यो ल्यान्ड चाहिँ अकुपाई गरेको रहेछ नि त उनले। त्यस्तो उनले मात्रै गरे होइन त्यो, त्यस्तो कहाँ कहाँ छ त अब? त्यस कारण मैले भने पहिलो वर्ष चाहिँ अध्ययन गरौँ कहाँ कहाँ यस्तो छ। जस्तो यिनीहरू अल्फा बिटामा हाने, सबैले वाह वाह गरे, त्यो अल्फा बिटा एउटाले पनि त्यस्तो गरे होइन नि। तपाईँ ऊ दिल्ली बजारको टर्निङमा जानुहोस्, ठ्याक्कै टर्निङमा त्यो चस्मा पसल छैन, ठ्याक्कै त्यो चाहिँ ठ्याक्कै सडकमा छ नि त त्यो घर। त्यसको 6 घर तलतिर नगरपालिकाकै इन्जिनियर छ, मैले कतिचोटि भने। तपाईँ त्यो सिद्धि पोलिक्लिनिकको सिद्धि भवनको वरिपरि जानुहोस्, त्यहाँ काहीँ पनि फुटपाथ छैन। बालुवाटारबाट तपाईँ अगाडि बढ्नुहोस्, रसियन एम्बेसीको अपोजिटपट्टि सडकमै ल्याएर मान्छेले चाहिँ त्यो आफ्नो वाल लगाइदिएको छ। त्यो त मैले बाई the way हिँड्दाखेरि देखेको मात्रै, तर सर्वत्र कहाँ कहाँ छ, के के छ तपाईँ कल्पना पनि गर्नु सक्नुहुन्न। त्रिताल, शारदा त्रितालसँग मैले एउटा टक गरेको थिएँ, उहाँको भनाइ के थियो भने 25% चाहिँ काठमाडौँ उपत्यकाको सार्वजनिक जग्गा यो प्रकारले मान्छेले विचलन गरिसक्यो। तपाईँ देखिरहनुहुन्छ, युवा हुनुहुन्छ, हेर्नुहोस् त काठमाडौँमा खाली जग्गा भनेको कहीँ छ? अब जम्मा जम्मी त्यत्रो भुइँचालो आयो, भुइँचालोमा मान्छे के भन्छन् भने भुइँचालोले भन्दा पनि भागदौड र संरचनाले गर्दा बढी क्षति हुन्छ अरे। भुइँचालोले त केही पनि गर्दैन, नेचर हो, आउँछ जान्छ। तर हामीले संरचना बलियो बनायौँ भनेदेखि त्यो भुइँचालो ठाँगीले पनि छुँदैन अरे। अब त्यो अनुभव हुँदाहुँदै 72 सालमा त्यत्रो भुइँचालो, 72 सालमा यो कमजोर संरचना भत्केर मात्रै 52जना मान्छे मरेका थिए काठमाडौँमा मात्रै। त्यो हिँडिरहेको थियो, भएकै चाहिँ पर्खालले किचिदियो, किन त्यो कमजोर छ त्यो। अब त्यस्तै भने त्यो जान्दा जान्दै अब यो बस पार्क थियो एउटा यहाँ पुरानो बस पार्क, तपाईँले देख्नुभयो कि देख्नु भएन? देखायो हो नि त, बस पार्क थियो नि त त्यहाँ।
थियो यहाँ थियो,
अब त्यो घर किन बनाउनु पर्ने त त्यहाँ? त्यो त नगरपालिकाले बनाएको हो, बनाउनु पर्थ्यो किन? खाली राखेको हुँदैन थियो त। यो तरिकाबाट चाहिँ हामीले काठमाडौँ बिगारेका छौँ र यो काठमाडौँ बिगार्नेमा अग्रणी भूमिका भनेको सोकल इलाइट, ठुला पदाधिकारी र नगरपालिका भित्रको भ्रष्ट संयन्त्रको मिलीभगतबाट काठमाडौँ कुरूप भएको छ। त्यसकारण यो पहिला यो कहाँ कहाँ के के भएको छ एउटा पहिला श्वेतपत्र जारी गर्नुपर्छ, अनि वर्ष त्यसपछि नोटिस निकाल्नुपर्छ, यस्तो देखियो तपाईँहरू नियमानुसार व्यवस्थित हुनुहोला। सुकुम्बासीको कुरा पनि त्यही हो, भ्रिकुटी मण्डपभित्रको हस्तक्षेप पनि त्यही हो। यो त्यो टुनीखेलमा लगेर यिनीहरूले चाहिँ सटर बनाएका थिए, त्यो नगरपालिकालेकै उपस्थितिमा, मलाई लाग्छ नगरपालिकाले नै गरेको होला त्यो। अघि बागमतीको कुरा गरिहालेँ, अब तल बागमती सफाई उच्च स्तरीय कुनै के सुदृढीकरण आयोग भनेर 74 अरब खर्च भएको छ त्यसमा, बागमती सफा भएको छ त?
त्यही हालमा छ।
किनभने जबसम्म ढल त्यहाँ तपाईँले जबसम्म खानुहुन्छ तबसम्म फोहोर त फाल्नुपर्छ होला नि त।
समस्या भनेको तपाईँको फोहोरमा होइन नि, तपाईँको खाद्यमा हो नि त। खाइरहनु भएको छ, त्यसलाई त आउटलेट दिनु पर्यो, अनि त्यो कहाँ लगेर फाल्ने त तपाईँले त्यो? अब कस्तो बुद्धि होला यहाँका मान्छेको, ढल लगेर बागमतीमा हाल्ने। अनि सफाइ अत एकजना त्यति बेलाका मुख्य सचिव त यति लामो बुट लगाएर बागमती सफाइको 74औं वर्ष 76औं वर्ष भनेर प्रोपोगेन्डा गर्थे। पछि उनलाई चाहिँ राजदूत हुनु रहेछ, कथाको अन्त्य भयो। तर बागमती त जहीँका तहीँ छ, किनभने खाएको खाएछ माथिबाट मान्छेले, जबसम्म खान्छ पेटमा फोहोर बस्छ, पेटमा त त्यहीँ रहिरहँदैन, त्यसलाई त फाल्नु पर्यो, अनि कन्टिन्यू हुन्छ नि त त्यो त। त्यस कारण मेरो भनाइ के भने एउटा वैकल्पिक ढल हामीले त्यहाँ निर्माण गर्नु पर्यो र त्यो बाटोबाट फोहोरलाई मैले अन्त पनि संसारमा हेरेँ, उनीहरूले यो तरिकाले, ओहो म अहिले पनि मेरो मानसपटलमा आउँछ जेनेभा सहरको त्यस्तो पानी पनि त्यस्तो कञ्चन हुँदो रहेछ भन्ने कुरा मैले त्यहीँ देखेको सँगसँगै समुद्र, किनभने स्विजरल्यान्ड त ल्यान्डलक कन्ट्री भनेका छन्, महासागर जत्रै पानीको एउटा भल मैले देखेँ त्यहाँ, कस्तो कञ्चन पानी भने। त्यसपछि म त्यहाँबाट जेनेभाबाट चाहिँ मेट्रो चढेर बेर्न सहर, त्यहाँको क्यापिटल सहरतिर लागेँ, माथि हाइटमा उक्लेँ, मेट्रोबाट तल सारा जेनेभा सहर देखियो, माथि पुगेँ। बर्न सहरमा पुगिसकेपछि मैले त्यहाँको व्यवस्थापन, त्यहाँको पानी, त्यहाँको हरियाली सारा देखेँ। त्यहाँको जुन बर्न सहर हो त्यो बर्न सहर र हाम्रो यहाँको असनमा केही फरक छैन, कमसेकम ठ्याक्कै त्यो हनुमान ढोका परिसर जस्तै सेम कन्स्ट्रक्सन रहेछ क्या हाम्रो, फ्रान्सको होस्, युकेको होस्, जेनेभाको होस्, अन्तको होस्, सेम। हाम्रा पुर्खाहरू त बाफ्रे। त्यसपछि म पूर्वजहरूलाई गाली गर्न छोडेँ नि, राणाहरूलाई पनि म गाली गर्न छोडेँ, त्यसपछि त मल्लहरूलाई पनि गाली गर्न छोडेँ म। ऊ हाम्रो लिच्छवी कालको, अहिले हाम्रो चाहिँ विश्वमा चाहिँ 950 चाहिँ विश्व सम्पदा सूचीकृत छ, त्यसमा 10, 11, 12वटा त अहिले नै हाम्रो सूचीकृत भइसकेको छ विश्व सम्पदामा। त्यसमा अब यो पशुपति पनि छ, पर चाँगु नारायण पनि छ, लुम्बिनी पनि छ, यी चाहिँ विश्व सम्पदामा, विश्व सम्पदा सूचीका 900मा 12, 15, 18वटा चाहिँ थप सूचीकरणको प्रक्रियामा छन्। तर अब हामीले चाहिँ पशुपतिलाई यिनीहरूलाई जस्तो यो 55 ध्याले पनि छ, हनुमान ढोका परिसर पनि छ, पाटन हेर्नुहोस् त तपाईँ त्यो मध्ये कतिवटा घुम्नु भएको छ भन्नु त इमान्दार मलाई, सबै घुम्नु भएको छ नि त होइन?
यी सबैमा घुमेको छ
त्यस्ता हामीले फेरि बनाउन सकेका छौँ त। अब यिनीहरू कस्ता बेइमान, सिंहदरबारभित्र त सिंहदरबार पनि विश्व सम्पदामा सूचीमा 3-4 वर्ष पछाडि त्यो पनि सूचीकृत हुनेवाला, तर यिनीहरू डढाले पहिल्यै कृतनीतिकै पालामा डढाएर खाइसकिहाले। यति त्यो अगाडिको मोहडा मात्रै सिंहदरबारको रूप हो, अगाडिको बाँकी जम्मै यिनीहरूले बनाएका हुन्।
बनायो
त्यस्ता त 7वटा चोक थिए भन्ने छ त्यहाँ। अब अहिले यिनीहरूले त्यसलाई उस्ताको उस्तै राख्नुपर्नेमा त असन बजार जस्तो गए, अरू घरहरू त्यहाँ 101 घर बनाए। यो पछाडिपट्टिको जुन अनामनगरको सडक छ त्यो सबै चाहिँ सिंहदरबारभित्र, त्यो पनि गर्न पाइँदैन, सडक त्यो पाइँदै पाइँदैन। भोलिको पिँढीले जस्तो मैले यहाँ रानी पोखरी भन्छु, अब यो रानी पोखरी रानी पोखरी हो त, यो त नवनिर्मित हो नि यो। अब ऊ त्यो धरारा हो त,
बारेले पनि धरहरा नामको एउटा चुचुरो हो भने नि।
त्यो त भुइँचालोले भत्काइसकेपछि त्यसलो रेक्टोफेटिङ गरेर त्यसलाई त्यो विधिबाट उस्ताको उस्तै राखेर भोलिको पिँढीलाई यो धरारा थियो ड्यामेज भए पो भन्नुपर्छ र त्यस्तो पनि धरारा हुन्छ, त्यो धरारा हो, त्यो धरारा पनि उद्घाटन गर्नमा यिनीहरू होडबाजी गर्थे। मैले झगडा यहाँ गरिदिएको, साथीहरूले यो पदको लागि भन्ठाने, कहिले पनि होइन त्यस्तो कुरा।
अब अलिकति प्रसङ्ग बदल्नु, अघि यहाँले थोरै कोट्याउनु भयो, गणतन्त्र लोकतन्त्रको कुरा गर्नुभयो।
हजुर,
हिजो मात्रै गणतन्त्र दिवस सरकारले धुमधाम साथ मनायो, त्यही बिचमा सीके राउतले चाहिँ नौलो गणतन्त्र आन्दोलन भनेर अभियान सुरु गरे, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
त्यो हास्यास्पद हो। यो यी पर्यटकीय राजनीतिज्ञहरू सस्तो लोकप्रियताको लागि नै यस्तो कुरा गर्छन् भने जस्तो मलाई लाग्छ। तर यसको दोष म उनीहरूलाई दिन्न, यिनीहरूको कारणले यस्तो पात्र र प्रवृत्तिहरू उदय भइराखेको देख्छौँ हामीहरू होइन। सीके राउतलाई हामी पनि चिन्छौँ। सबभन्दा पहिला उनले चाहिँ यो देशको निर्माण प्रक्रिया र यसको इतिहासमाथि प्रहार गरेर नेपाल लामालाई गाली गरेर चाहिँ सीके राउत यहाँसम्म आएका छन् र उनको के हो त्यो म त्यो बुझ्दै बुझ्दिनँ।
उनले चाहिँ त्यो नौलो गणतन्त्र भनेको पनि म केही बुझ्दिनँ, किनभने त्यो आजको प्रश्न नै होइन। आजको प्रश्न भनेको चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यो अनुसारको आचरण गरेका छैनौँ, यति हो कुरा। यो अनुसारको आचरण गर्नु पर्यो। जस्तो तपाईँ पत्रकार हुनुहुन्छ भने तपाईँले पत्रकार जस्तो रात दिन यसमा मेहनत गर्नु पर्यो। खोज पत्रकारिता, इनोभेटिभ पत्रकारिता, जवाफदेही पत्रकारिता। देखिहाल्नुभयो कैलाश सिरोही, म पत्रकार हुँ भन्थे नि त, वास्तवमा उनी पत्रकार त थिएनन् नि, उनी त एउटा मिडिया उद्यमी हुन्। उनले त्यो उद्यमबाट कथित पत्रकारहरूलाई राखेर व्यवसाय चलाएका हुन्। कुरा त यति हो नि त। यो नै हो कि होइन भन्ने कुरामा हामी झगडा गरिराखेका छौँ भनेपछि आश्चर्यको कुरा भयो नि त। कैलाश सिरोहीमाथि चाहिँ सरकारको हस्तक्षेपलाई प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप हो भन्ने कुरा समेत पनि गरियो। किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो त्यहाँ, गृहमन्त्री र कान्तिपुर पब्लिकेसनको बिचमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो र अनुपयुक्त समयमा सरकारले उनीमाथि हात हालेको थियो होइन। तर यसको अन्तर्य एकदम गहिरो छ भन्ने जस्तो लाग्छ कि मलाई। भने चाहिँ सीके राउतहरूले यो नवगणतन्त्र के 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 यो सबै उनीहरूको राजनीतिक फन्डा हो, राजनीतिक फाइदाको लागि यो कुरा भनेको कुरा हो। उनीहरूले चाहिँ पुराना जो मधेस तर्फका स्थापित नेताहरू हुन् उनीहरूको असफलतालाई नयाँ तरिकाले भजाउन खोजेका हुन्। जस्तो तपाईँ देखिरहनु भएको छ, मधेसको त हस्ती नेता थिए हाम्रो महन्त ठाकुर हराए, राजेन्द्र महतो पनि कहिलेकाहीँ देखाउँछन् नि त चटक यहाँ, खोइ कुनी के के बहुल राष्ट्र के के भन्दै थिए त अस्ति पनि, बहुराष्ट्रिय राज्य भन्थे, के के भन्थे, दुई चारजनालाई कुटाए फेरि हराए।
नयाँ के
अब उपेन्द्र यादवलाई चाहिँ तोडफोड गरेर सिद्ध्याउने त्यो खेल पनि खेलियो। उपेन्द्र यादवले एक चरण त मधेस आन्दोलन उठाएका हुन् नि त। त्यसपछि चाहिँ मधेसलाई एकलौटी पारेर आफ्नो वर्चस्व बढाउने कुरालाई नै सीके राउतले नवगणतन्त्र भनेको जस्तो मलाई लाग्छ। वास्तवमा नवगणतन्त्र आजको प्रश्न होइन। We have already the republican system, तर we don't have the pure character of republican. त्यो हो नि त। अघि मैले भने पत्रकार भने म बौद्धिक भयो भने मेरो बौद्धिक जस्तो हुनु पर्यो, कोही चाहिँ कम्युनिस्ट छ भने कम्युनिस्ट जस्तो आचरण हुनु पर्यो, काङ्ग्रेस छ भने डेमोक्रेटिक आचरण हुनु पर्यो, हुनु परेन?
इथिक्समा बस्नु पऱ्यो,
आफ्नो इथिक्समा बस्नु पर्यो नि त। अब डेमोक्रेट भन्ने परिवारवाद हाबी हुने, समाजवादी भन्ने सबभन्दा बढी सम्पत्ति चाहिँ क्याप्चर गर्नुपर्ने, अनन्तकालसम्म पदमा रहिरहनु पर्ने, त्यस्तो पनि हुन्छ। त्यसलाई तोड्नु नै आजको महत्त्वपूर्ण प्रश्न हो। यो यस्तो त्यस्तो त्यसको के कुनै त्यसको कुनै अर्थ छैन, त्यसको छेउ पनि हुँदैन, टुप्पी पनि हुँदैन। हामीले त्यो अनुसारको आचरण, जस्तो म तराईको कुरा गर्दा अब तराईबाट उहाँहरू आउनु भएको छ, उहाँहरूको ठुलो लक्ष्य फेरि काठमाडौँमै दरबार हाल्ने होला, अनि बिहा बटुलो पनि भर्सक यहीँ गर्ने, अनि यहीँ समाहित हुने, अनि कुरा गर्दाखेरि चाहिँ तराईमा विभेद भयो भनिदिने, यो पहाडैले गर्दा भनिदिने। त्यसो भने अहिले मधेस प्रदेशमा पुराका पुरा मधेसकै हालीमुहाली छ, मधेसका जनताले पाएको के हो त त्यसो भने? त्यो मिटर ब्याजी भनेको मुख्यतः ती हो, उखु कृषक भनेको मुख्यतः ती हो। अनि त्यसका लागि चाहिँ उनीहरूले के गरेको छ त फेरि? त्यो समस्यालाई सम्बोधन गर्न मधेस सरकारसँग के चाहिँ प्रोजेक्ट छ त? अब यो अस्पताल सस्पतालको के कुरा छ त? अब हाम्रो कैलाश सिरोही मधेसकै होइन, अब हेलिकप्टर चढेर उनले पनि त फेरि काठमाडौँमै आउनु पर्दो रहेछ त, मधेसमै उपचार गरेको भए हुन्थ्यो नि त। त्यस कारण यो मधेस पहाड भन्ने कुरा थिएन, यो गुणस्तरीय स्वास्थ्य उपचार कहाँ गर्ने भन्ने कुरा थियो। अब त्यस्तो खालको अस्पताल मधेसमै बनाइदिएको भए अथवा कैलाश सिरोहीको मधेसप्रति आस्था र विश्वास भइदिएको भए कुदेर काठमाडौँ आउँथ्यो होला त। भनेपछि त सारा कुरा त काठमाडौँमै रहेछ त। यो नै समस्या, यो चाहिँ समस्या थियो नि त। तर साथीहरूले के भन्यो, होइन अमुक जातिमा समस्या छ, हिन्दू धर्ममा समस्या छ, यस्तोमा प्रणालीमा समस्या छ भनिदिए। यो प्रणालीको प्रश्नै होइन। यो जुनसुकै प्रणालीलाई पनि प्रो पिपुल प्रो नेसन बनाउन सकिन्छ। म आज मात्रै पढिरहेको थिएँ, भियतनामको पढिरहेको थिएँ, मलेसियाको पढिरहेको थिएँ, कोरियाको पढिरहेको थिएँ। कोरिया, साउथ कोरिया एउटा खुङखार पाक्चुङ यी भन्ने तानाशाहले बनाइदिएको कोरिया। हेर्नु त आज कोरिया कस्तो छ, यहाँको राष्ट्रपतिको भन्दा डबल तलब यहाँबाट लेबर भएर जाने नेपालीको छोराले पाउँछ त्यही कोरियामा। अब त्यही सिङ्गापुर, त्यो पनि त ली क्वान you भनेको त डिक्टेटरै हो नि त।
चाइना त डिक्टेटोरियल सिस्टम हो, उनीहरूले ढाँटेकै छैन, बन्यो त अनि चाइना। भारतमा लोकतन्त्र छ, 5 करोड त फुटपाथमा जिन्दगी बिताउँछन्, लोकतन्त्र छ त, सङ्घीयता छ। मुख्यमन्त्रीलाई लगेर कोचिदिन्छन्, सङ्घीयता त छ नि त, मुख्यमन्त्री लगेर जेलमा कोचिदिन्छन्। त्यस कारण यो प्रणालीको समस्या होइन, यो प्रणाली पनि हो, तर त्यो पनि हो। मुख्य समस्या भनेको चाहिँ हाम्रो आचरण र संस्कार हो, जुनसुकै प्रणाली होस्। अब पहेँलो लुगा लगाएको छ, धार्मिक भन्छ, अनि ऊ त्यही आसाराम बापू भन्ने, त्यो राम जन्म भन्ने, अर्को रामपालजी कुन चाहिँ केजी महाराज भन्ने, त सबै त जेलमा छन् नि। धार्मिक आचरण, धार्मिक पहिचान भएको व्यक्तिले पनि त्यस्तो गरेपछि मान्छेको धर्मप्रति अनास्था हुँदैन। धार्मिक रूपान्तरणको स्रोत यो हो नि त। उनीहरूले क्रिस्चियनलाई गाली गर्नुमा चाहिँ समय व्यतीत गरिदिए। मैले यसो भने होइन, मलाई नै क्रिस्चियनको दलाल भनिदिन्छन् फेरि भोलि। अब जस्तो अहिले त्यो एउटा कथा वाचन गर्ने बाजेको कुरा आयो नि त, टाउकामा चाहिँ पगडीमा चाहिँ कन्ट्रासेप्टिक बोकेर हिँड्दो रहेछ हरामी। अनि ती उनीसँग जोडिएकी महिलाले चाहिँ भनिन्, कथा वाचन गरेर पेट पाल्ने हो, यस्तो जीवन पद्धति छ, अनि आदर्शको कुरा गर्ने हो भनिन्। त्यसकारण धर्ममा केही पनि समस्या होइन नि, न पहिरन पोसाकमा समस्या हो। त्यो कस्तो प्रकारले एउटा अस्ति यहाँ एकजना नेतालाई युवा कार्यकर्ताहरू घेरेर कुराकानी गरिरहेका छन्, मलाई यस्तो लज्जाबोध भयो कि ती युवाहरूको एउटै लक्ष्य त्यो नेतालाई कसरी खुसी पार्ने भन्ने थियो। अब त्यो नेता प्रशंसा गरेको मात्रै मन पराउँछ, त्यो जम्मैलाई थाहा छ। तपाईँलाई अहिले मैले आलोचनात्मक केही टिप्पणी गरेँ भने तपाईँ यहीँ रातो पिरो हुनुहुन्छ, त्यही स्वभाव मसँग हुन्छ। मान्छेको त कसैले पनि गुणगान गाइदियोस्, मानवीय प्रवृत्ति हो, मानवीय कमजोरी हो नि त यो। मैले सुन्दा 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 गरेपछि अब त्यहाँ विद्यार्थी युनियनको नेता कति वर्षको हुने के हुने भन्ने कुरा नै आयो। त्यसपछि त मल्लहरूलाई पनि गाली गर्न छोडेँ म। ऊ हाम्रो लिच्छवी कालको अहिले हाम्रो चाहिँ विश्वमा चाहिँ 950 चाहिँ विश्व सम्पदा सूचीकृत छ, त्यसमा 10, 11, 12वटा त अहिले नै हाम्रो सूचीकृत भइसकेको छ विश्व सम्पदामा। त्यसमा अब यो पशुपति पनि छ, पर चाँगु नारायण पनि छ, लुम्बिनी पनि छ। यी चाहिँ विश्व सम्पदामा, विश्व सम्पदा सूचीका 900मा 12, 15, 18वटा चाहिँ थप सूचीकरणको प्रक्रियामा छन्। तर अब हामीले चाहिँ पशुपतिलाई यिनीहरूलाई जस्तो यो 55 ध्याले पनि छ, हनुमान ढोका परिसर पनि छ, पाटन हेर्नुहोस् त तपाईँ त्यो मध्ये कतिवटा घुम्नु भएको छ भन्नु त इमान्दार मलाई, सबै घुम्नु भएको छ नि त होइन?
यी सबैमा घुमेको छ
त्यस्ता हामीले फेरि बनाउन सकेका छौँ त। अब यिनीहरू कस्ता बेइमान, सिंहदरबारभित्र त सिंहदरबार पनि विश्व सम्पदामा सूचीमा 3-4 वर्ष पछाडि त्यो पनि सूचीकृत हुनेवाला। तर यिनीहरू डढाले पहिल्यै कृतनीतिकै पालामा डढाएर खाइसकिहाले। यति त्यो अगाडिको मोहडा मात्रै सिंहदरबारको रूप हो, अगाडिको बाँकी जम्मै यिनीहरूले बनाएका हुन्।
बनायो
त्यस्ता त 7वटा चोक थिए भन्ने छ त्यहाँ। अब अहिले यिनीहरूले त्यसलाई उस्ताको उस्तै राख्नुपर्नेमा त अर्सन बजार जस्तो गए, अरू घरहरू त्यहाँ 101 घर बनाए। यो पछाडिपट्टिको जुन अनामनगरको सडक छ त्यो सबै चाहिँ सिंहदरबारभित्र, त्यो पनि गर्न पाइँदैन। सडक त्यो पाइँदै पाइँदैन। भोलिको पिँढीले जस्तो मैले यहाँ रानी पोखरी भन्छु, अब यो रानी पोखरी रानी पोखरी हो त, यो त नवनिर्मित हो नि यो। अब ऊ त्यो धरारा हो त,
बारेनले पनि धरहरा नामको एउटा चुचुरो हो भने नि।
त्यो त भुइँचालोले भत्काइसकेपछि त्यसलो रेक्टोफेटिङ गरेर त्यसलाई त्यो विधिबाट उस्ताको उस्तै राखेर भोलिको पिँढीलाई यो धरारा थियो ड्यामेज भए पो भन्नुपर्छ र त्यस्तो पनि धरारा हुन्छ। त्यो धरारा हो, त्यो धरारा पनि उद्घाटन गर्नमा यिनीहरू होडबाजी गर्थे। मैले झगडा यहाँ गरिदिएको, साथीहरूले यो पदको लागि भन्ठाने, कहिले पनि होइन त्यस्तो कुरा।
अब अलिकति प्रसङ्ग बदल्नु, अघि यहाँले थोरै कोट्याउनु भयो, गणतन्त्र लोकतन्त्रको कुरा गर्नुभयो।
हजुर,
हिजो मात्रै गणतन्त्र दिवस सरकारले धुमधाम साथ मनायो, त्यही बिचमा सीके राउतले चाहिँ नौलो गणतन्त्र आन्दोलन भनेर अभियान सुरु गरे, यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो हास्यास्पद हो। यो यी पर्यटकीय राजनीतिज्ञहरू सस्तो लोकप्रियताको लागि नै यस्तो कुरा गर्छन् भने जस्तो मलाई लाग्छ। तर यसको दोष म उनीहरूलाई दिन्न, यिनीहरूको कारणले यस्तो पात्र र प्रवृत्तिहरू उदय भइराखेको देख्छौँ हामीहरू होइन। सीके राउतलाई हामी पनि चिन्छौँ। सबभन्दा पहिला उनले चाहिँ यो देशको निर्माण प्रक्रिया र यसको इतिहासमाथि प्रहार गरेर नेपाल लामालाई गाली गरेर चाहिँ सीके राउत यहाँसम्म आएका छन् र उनको के हो त्यो म त्यो बुझ्दै बुझ्दिनँ। उनले चाहिँ त्यो नौलो गणतन्त्र भनेको पनि म केही बुझ्दिनँ, किनभने त्यो आजको प्रश्न नै होइन। आजको प्रश्न भनेको चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यो अनुसारको आचरण गरेका छैनौँ, यति हो कुरा। यो अनुसारको आचरण गर्नु पर्यो। जस्तो तपाईँ पत्रकार हुनुहुन्छ भने तपाईँले पत्रकार जस्तो रात दिन यसमा मेहनत गर्नु पर्यो। खोज पत्रकारिता, इनोभेटिभ पत्रकारिता, जवाफदेही पत्रकारिता। देखिहाल्नुभयो कैलाश सिरोही, म पत्रकार हुँ भन्थे नि त, वास्तवमा उनी पत्रकार त थिएनन् नि, उनी त एउटा मिडिया उद्यमी हुन्। उनले त्यो उद्यमबाट कथित पत्रकारहरूलाई राखेर व्यवसाय चलाएका हुन्। कुरा त यति हो नि त। यो नै हो कि होइन भन्ने कुरामा हामी झगडा गरिराखेका छौँ भनेपछि आश्चर्यको कुरा भयो नि त। कैलाश सिरोहीमाथि चाहिँ सरकारको हस्तक्षेपलाई प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप हो भन्ने कुरा समेत पनि गरियो। किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो त्यहाँ, गृहमन्त्री र कान्तिपुर पब्लिकेसनको बिचमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो र अनुपयुक्त समयमा सरकारले उनीमाथि हात हालेको थियो होइन। तर यसको अन्तर्य एकदम गहिरो छ भन्ने जस्तो लाग्छ क्या मलाई। भने चाहिँ सीके राउतहरूले यो नवगणतन्त्र के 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 यो सबै उनीहरूको राजनीतिक फन्डा हो, राजनीतिक फाइदाको लागि यो कुरा भनेको कुरा हो। उनीहरूले चाहिँ पुराना जो मधेस तर्फका स्थापित नेताहरू हुन् उनीहरूको असफलतालाई नयाँ तरिकाले भजाउन खोजेका हुन्। जस्तो तपाईँ देखिरहनु भएको छ, मधेसको त हस्ती नेता थिए हाम्रो महन्त ठाकुर, हराए। राजेन्द्र महतो पनि कहिलेकाहीँ देखाउँछन् नि त चटक यहाँ, खोइ कुनी के के बहुल राष्ट्र के के भन्दै थिए त अस्ति पनि, बहुराष्ट्रिय राज्य भन्थे, के के भन्थे, दुई चारजनालाई कुटाए फेरि हराए।
नयाँ के
अब उपेन्द्र यादवलाई चाहिँ तोडफोड गरेर सिद्ध्याउने त्यो खेल पनि खेलियो। उपेन्द्र यादवले एक चरण त मधेस आन्दोलन उठाएका हुन् नि त। त्यसपछि चाहिँ मधेसलाई एकलौटी पारेर आफ्नो वर्चस्व बढाउने कुरालाई नै सीके राउतले नवगणतन्त्र भनेको जस्तो मलाई लाग्छ। वास्तवमा नवगणतन्त्र आजको प्रश्न होइन। We have already the republican system, तर we don't have the pure character of republican. त्यो हो नि त। अघि मैले भने पत्रकार भने म बौद्धिक भयो भने मेरो बौद्धिक जस्तो हुनु पर्यो, कोही चाहिँ कम्युनिस्ट छ भने कम्युनिस्ट जस्तो आचरण हुनु पर्यो, काङ्ग्रेस छ भने डेमोक्रेटिक आचरण हुनु पर्यो, हुनु परेन?
इथिक्समा बस्नु पऱ्यो,
आफ्नो इथिक्समा बस्नु पर्यो नि त। अब डेमोक्रेट भन्ने परिवारवाद हाबी हुने, समाजवादी भन्ने सबभन्दा बढी सम्पत्ति चाहिँ क्याप्चर गर्नुपर्ने, अनन्तकालसम्म पदमा रहिरहनु पर्ने, त्यस्तो पनि हुन्छ। त्यसलाई तोड्नु नै आजको महत्त्वपूर्ण प्रश्न हो। यो यस्तो त्यस्तो त्यसको के कुनै त्यसको कुनै अर्थ छैन, त्यसको छेउ पनि हुँदैन, टुप्पी पनि हुँदैन। हामीले त्यो अनुसारको आचरण, जस्तो म तराईको कुरा गर्दा अब तराईबाट उहाँहरू आउनु भएको छ, उहाँहरूको ठुलो लक्ष्य फेरि काठमाडौँमै दरबार हाल्ने होला, अनि बिहा बटुलो पनि भर्सक यहीँ गर्ने, अनि यहीँ समाहित हुने, अनि कुरा गर्दाखेरि चाहिँ तराईमा विभेद भयो भनिदिने, यो पहाडैले गर्दा भनिदिने। त्यसो भने अहिले मधेस प्रदेशमा पुराका पुरा मधेसकै हालीमुहाली छ, मधेसका जनताले पाएको के हो त त्यसो भने? त्यो मिटर ब्याजी भनेको मुख्यतः ती हो, उखु कृषक भनेको मुख्यतः ती हो। अनि त्यसका लागि चाहिँ उनीहरूले के गरेको छ त फेरि? त्यो समस्यालाई सम्बोधन गर्न मधेस सरकारसँग के चाहिँ प्रोजेक्ट छ त? अब यो अस्पताल सस्पतालको के कुरा छ त? अब हाम्रो कैलाश सिरोही मधेसकै होइन, अब हेलिकप्टर चढेर उनले पनि त फेरि काठमाडौँमै आउनु पर्दो रहेछ त, मधेसमै उपचार गरेको भए हुन्थ्यो नि त। त्यस कारण यो मधेस पहाड भन्ने कुरा थिएन, यो गुणस्तरीय स्वास्थ्य उपचार कहाँ गर्ने भन्ने कुरा थियो। अब त्यस्तो खालको अस्पताल मधेसमै बनाइदिएको भए अथवा कैलाश सिरोहीको मधेसप्रति आस्था र विश्वास भइदिएको भए कुदेर काठमाडौँ आउँथ्यो होला त। भनेपछि त सारा कुरा त काठमाडौँमै रहेछ त। यो नै समस्या, यो चाहिँ समस्या थियो नि त। तर साथीहरूले के भन्यो, होइन अमुक जातिमा समस्या छ, हिन्दू धर्ममा समस्या छ, यस्तोमा प्रणालीमा समस्या छ भनिदिए। यो प्रणालीको प्रश्नै होइन। यो जुनसुकै प्रणालीलाई पनि प्रो पिपुल प्रो नेसन बनाउन सकिन्छ। म आज मात्रै पढिरहेको थिएँ, भियतनामको पढिरहेको थिएँ, मलेसियाको पढिरहेको थिएँ, कोरियाको पढिरहेको थिएँ। कोरिया, साउथ कोरिया एउटा खुङखार पाक्चुङ यी भन्ने तानाशाहले बनाइदिएको कोरिया। हेर्नु त आज कोरिया कस्तो छ, यहाँको राष्ट्रपतिको भन्दा डबल तलब, यहाँबाट लेबर भएर जाने नेपालीको छोराले पाउँछ, त्यही कोरियामा। अब त्यही सिङ्गापुर, त्यो पनि त ली क्वान you भनेको त डिक्टेटरै हो नि त। चाइना त डिक्टेटोरियल सिस्टम हो, उनीहरूले ढाँटेकै छैन, बन्यो त अनि चाइना। भारतमा लोकतन्त्र छ, 5 करोड त फुटपाथमा जिन्दगी बिताउँछन्, लोकतन्त्र छ त, सङ्घीयता छ। मुख्यमन्त्रीलाई लगेर कोचिदिन्छन्, सङ्घीयता त छ नि त, मुख्यमन्त्री लगेर जेलमा कोचिदिन्छन्। त्यस कारण यो प्रणालीको समस्या होइन, यो प्रणाली पनि हो, तर त्यो पनि हो। मुख्य समस्या भनेको चाहिँ हाम्रो आचरण र संस्कार हो, जुनसुकै प्रणाली होस्। अब पहेँलो लुगा लगाएको छ, धार्मिक भन्छ, अनि ऊ त्यही आसाराम बापू भन्ने, त्यो राम जन्म भन्ने, अर्को रामपालजी कुन चाहिँ केजी महाराज भन्ने, त सबै त जेलमा छन् नि। धार्मिक आचरण, धार्मिक पहिचान भएको व्यक्तिले पनि त्यस्तो गरेपछि मान्छेको धर्मप्रति अनास्था हुँदैन। धार्मिक रूपान्तरणको स्रोत यो हो नि त। उनीहरूले क्रिस्चियनलाई गाली गर्नुमा चाहिँ समय व्यतीत गरिदिए। मैले यसो भने होइन, मलाई नै क्रिस्चियनको दलाल भनिदिन्छन् फेरि भोलि। अब जस्तो अहिले त्यो एउटा कथा वाचन गर्ने बाजेको कुरा आयो नि त, टाउकामा चाहिँ पगडीमा चाहिँ कन्ट्रासेप्टिक बोकेर हिँड्दो रहेछ हरामी। अनि ती उनीसँग जोडिएकी महिलाले चाहिँ भनिन्, कथा वाचन गरेर पेट पाल्ने हो, यस्तो जीवन पद्धति छ, अनि आदर्शको कुरा गर्ने हो भनिन्। जति वर्ष भए पनि युनियनको सेवा गरे त भइहाल्यो नि, 48 वर्ष भए पनि केही फरक पर्दैन भनेर उसले गुड्डी हाँक्यो। किनभने यहाँ त अब 28 वर्षको 35 वर्षको उहाँ युवा नेता भइरहेको हुन्छ, विद्यार्थी नेता भइरहेको हुन्छ, सारा कुरा। अनि मैले भने तिमी कति वर्षको छौ भन्ने, अनि मैले हँसेँ, यिनीहरूले मूर्ख बनाउने रहेछन् भन्ने थाहा पाएपछि कतिन्जेल यिनीहरूको मूर्खै सुनिरहने भनेर मैले हस्तक्षेप गरेँ। तिमीले भने जस्तो यो प्रश्नै होइन, कति वर्षको बच्चाले पढ्न पाउने नपाउने भन्ने यो प्रश्नै होइन। अमुक विद्यार्थी चाहिँ कुन उमेरको हो होइन भन्दा पनि के उद्देश्यले भर्ना हुन खोजिराखेको छ भनेर मैले चाबेल क्याम्पसको दृष्टान्त दिएँ। चाबेल क्याम्पसको विद्यार्थी युनियनको प्रेसिडेन्ट शङ्करदेवमा एमकमको विद्यार्थी हो, चाबेलमा आइकममा भर्ना छ। ऊ किन चाबेलमा आइकममा भर्ना हुन भयो चाह्यो भने त्यहाँ युनियनको प्रेसिडेन्ट हुन चाहन्छ। युनियनको प्रेसिडेन्ट किन हुन चाहन्छ भनेदेखि त्यहाँ लाखौँ रुपियाँको बजेट छ। भनेपछि विद्यार्थी युनियन समस्या होइन, उमेर पनि समस्या होइन, अनि यो इन्टेन्सन त डेन्जर हो नि त फेरि। भनेपछि उनीहरू दरगाह दिशा लागे।
अब अन्त्यमा अलिकति प्रसङ्ग बदलौँ। हिजो बजेट भाषण आयो, बजेटमा चाहिँ विभिन्न कोणबाट चाहिँ सरकारले बजेट विनियोजन गर्यो। त्योमध्ये एउटा चाहिँ गाँजाको व्यावसायिक उत्पादनमा प्रवर्धन गर्ने, त्यसको कानुनी व्यवस्था गर्ने भनेर सरकारले अहिले भन्यो। एकातिर चाहिँ गाँजा प्रतिबन्धित पनि छ, गाँजा कारोबारी गर्न सेवन गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था, फेरि अहिले चाहिँ सरकारले त्यसलाई बाटो खोलिदिने भनेर गरिरहेछ। यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ अब गाँजावादीहरूकै सरकार हो यो, होइन। गाँजाको अभियान गरेर हिँड्ने मध्ये एकजना विरोध खतिवडाको नाम चाहिँ म अहिले पनि सम्झिन्छु, तिनीहरूकै पार्टी समेतको संयुक्त सरकार हो यो। त्यस कारण यो गाँजावादीको सरकार भएको हुनाले गाँजालाई खुला गरिदियो भने त्यो ठुलो कुरा भएन, किनभने सरकारै गाँजावादीको हो नि त। तर मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको कुरा के भने गाँजा धेरै उत्पादनको औषधीय चाहिँ तत्त्व भएको वनस्पति अरे। गाँजा होस्, यो ओठ सल्लाह भन्छन् नि, हो त्यो ओठ सल्लाह भयो, त्यो क्यान्सरको लागि सर्वोत्तम अरे। अब यदि त्यो हो र प्रोपर युज, अघि मैले भने नि प्रणालीभन्दा पनि आचरण र संस्कार चाहिँ समस्या हो भनेर। अब गाँजा खाएर लट्ठेर चाहिँ हिँड्ने नै हो भने त गाँजा त लागु औषधमा जान्छ, तर त्यसलाई औषधीय एउटा उत्पादनसँग लगेर जोडिदिने हो भने त गाँजा त एसेट भयो नि त, मेडिसिन भयो गाँजा। अब यो सरकारले चाहिँ के बुझेर ल्यायो, किन ल्यायो त्यो म भन्न सक्दिनँ। यदि सकारात्मक सोचबाट गाँजालाई औषधीय वनस्पतिको रूपमा कारोबार गर्न पाइने, ठाउँ ठाउँ त नेपाल प्रहरीको ठुलो एउटा चाहिँ कार्यक्षेत्रभित्र यो गाँजा बिरुवालाई चाहिँ
नष्ट
फाँड्ने, नष्ट गर्ने यो हामी देखिआएका थियौँ। अब सरकारले के बुझेर यो ल्यायो, ऊ के गर्न चाहन्छ, अब त्यो चाहिँ उसको कार्यबाट मात्रै भन्न सकिन्छ। मैले बुझेको चाहिँ गाँजाको सम्बन्धमा यति मात्रै हो।
अब यस्ता अनेकौँ चिजहरू हुन्छन् जसलाई चाहिँ प्रोपर युज गर्यो भने औषधि हुन्छ, बढी युज गर्यो भनेदेखि चाहिँ विष हुन्छ। अब औषधिको रूपमा उनीहरूले गाँजालाई फुक्का गरेका हुन् भने यो स्वागतयोग्य कुरा हो, तर म यसको विज्ञ होइन, म यो बारेमा बढी भन्न सक्दिनँ।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
ल हस्, धन्यवाद।